ओ पखालेर खानु पर्दैन, त्यत्तिकै खाने गम कि गम। मिठो कुरा त खाएको खाइ।
त्यो
अघि उहाँ खिर खुवाइदिनु पऱ्यो, मैले खाने आमाको कोठामा छ क्या उहाँ मान्छे।
के हस्पिटल हो? सरकारी हो?
ए रे
कहाँ?
के को सरकारीमा गर्दो रहेछ
प्राइभेटै नै हो।
त्यो अङ्गुर सबै तै खाइसक ल।
आँखा
ओए त्यो आमाको कोठामा भएको अङ्गुर सबै त सिद्ध्याइदिए है
त्यही सालमा
के त
खाएर ल। सक्छ कि सक्दिनस्?
सरकारी पनि तल गर,
4000 कि 5000 कति ड्युटी राखेको थियो ईश्वरले, फिर्तामा लिएर आयो।
गर्दैन रहेछ सरकारी।
सक्यो?
सरकारी पनि तल गर्छ हो र?
गर्दैन अरे सोधेको,
छ भित्र छनै छ।
अस्ति गरे अरे भन्छ।
होइन, आँखाको छैन।
आँखाको छैन अरे सोधेको ईश्वर।
के हँ?
ए
सरकारीमा प्राइभेटमा त त्यस्तो गर्छ, सरकारीमा कुन ढङ्गको गर्दो।
खै
त्यहाँ पहिले होइन, मलाई शङ्का चाहिँ लागेको थियो क्या। किन लागेको थियो भने मलाई पहिले त्यहाँभित्र हुलिया बेलामा चारजना चारजना छिटो छिटो निकालेको थियो क्या, मान्छे निकालेको थियो। अनि हामी बस्दा बस्दै बस्दा बस्दै त एउटा मान्छे निकाल्न पनि 3 घन्टा लाउनु थाल्यो त्यसले त, मेसिन बिग्री गएछ।
हो, मेसिनले काम गरेन।
अनि हातले गर्नु थालेछ, भएन छ क्या। अनि एउटी आइमाईको त दुई सुई पनि दुईवटा लगाइदियो अरे आँखामा, यहाँ पनि हुँदैन भनेर उहाँ कहाँ लान जा भनिदियो।
ल
त्यसको छोरो झ्वाकिएर रिसाएर अलिअलि गऱ्यो, अघि नै जा भन्दा हो।
हो, अनि पो काबु भएछ त तिमी।
अब उसले त्यहाँ भएन भनेपछि फलाना ठाउँ जा भन्दा भइहाल्दो रहेछ, के हो त।
सजिलो सजिलो सजिलो।
अनि आँखा दुईवटा सुई लगाइसकेपछि अनि फलाना ठाउँ जा भन्नु त कि पहिले भन्नु पर्थ्यो, हो कि होइन भन न। अनि त्यस्तो मलाई पनि जान्ने डाक्टर हो त त्यो।
अनि त्यसले के गरेको छ यो? उसलाई त यहाँ सुइकेन लाग्छ भने त्यसलाई अझै थप्नु पर्छ त, अझ थाप्नुले त।
त्यो आयो नि त्यो छोरो चाहिँले कि एकजना मान्छे हिँड,
अनि उहाँ पथल्याबाट आएको अरे बिहानै 7 बजे नै गाडी रिजर्भ लिएर 3500 गाडी भाडा गयो हाम्रो भन्दै थियो।
गाडी रिजर्भ लिएर पत्लादेखि आयो, कि लु हिँड एकजना यहाँबाट, म नगएदेखि आमा उहाँ लान्न, आँखा जस्ता तस्तो पार्नुपर्छ भनेर भन नि बडा एकछिन त।
भने नि के उनीहरूकै कुरा ठुलो आउँछ नि डाक्टरसँग, हामीले सक्दैन।
भनेको छ।
ओ अस्मित,
छैन, अस्ति आएकै छैन।
छैन यहाँ,
अस्मित ट्युसन गएको छ, ट्युसन।
छैन यहाँ, खै
यो ट्युसन लिन आएको त कहाँ गयो त फेरि?
साथीहरू त
यो के को ट्युसन लिन आएको, यो ट्युसन पढ्दैन,
त्यो पढ्दैन।
यो लुगा त फेरेको छैन ऊ,
त्यो खेल्न साथीहरू हो कि कता गयो?
करातेले जान्छ यो पनि।
ए त्यही जानलाई त्यो सोधे सोधे होला।
सोध्न आउँदो ऊ ट्युसन गएको
सानो मामा आज गौतम होटल जानु रहेछ।
तल पुगेर आएको हिजो अस्ति पनि भन्थ्यो, जा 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 भन्छ।
हो, गएँ नाति त।
अनि
त्यही भएर म आएर त्यो पखालामा बसेँ बसेँ, अनि उता जान्छु भने ल गौतम होटल जान्न म त जान्छु।
अब उता गएछ नातिनी पछि लागिगयो, नाति कुदै कुदै भइगयो। अब उही त आमाले के पो गर्न आउँछ नि, कहाँ पो गइसक्यो पुरी सबैको त्यही हो कि।
भइगयो, साथीभाइ भइगयो।
म भोलि
त्यस्तै।
ए आज रोटी र अचार खाएपछि बस्न आनन्द सुत।
छिरिङ भएको छ, भात पनि खाएको छ।
अनि नखाइ के बसेको थिएँ, भात खाए भइहाल्थ्यो नि फेरि।
अब खान्छु
तर्कारी नखाएर
बिहान रोटी सोटी खाइहाल त्यही भएर। म त झ्याप्प अचार खाइदिएँ,
मैले यहाँ टपर आएर खान्छु।
10 दुना जति खाइदिएँ होला अचार। मिठो बनाएर न नुनिलो न पिरो, ठिक्क क्या।
खोर्सानी तोकिराख।
शर्माले अचार रोटीहरू लगिन्छ अचारमा, खिर रोटी गएको।
बेलुकालाई त्यही त हो। आँखा घोचेको दबाई हुँदैन।
यो बाहिर बस्दा बस्दा चस्मा लाएर बस्नुपर्छ कि धुलो उड्छ बाटोको।
पनि त्यो त्यसमा के खानु दिएको है, त्यत्रो पैसा हालेर नलाउने भएको
मोबाइल हेर्दा हेर्दा लाउने उनीहरूले आज
ओ यो अङ्गुल कुन खायो गाले अङ्गुल फिनिस गर। के खेल्न थालिस् त?
रोग लगाइसक्यो त फेरि।
बिचारीका पनि खाएछ मान्छे,
ओए के भनेर तैँले के भनेले भन् त?
बिचारीका पनि खाएछ त मान्छे।
मैले खाएछ तँलाई चाहिँ म हान्छु नि फेरि लाठीले।
लात्ती हान्नु हुँदैन छोरीलाई भन्न।
उहाँ पानी राखेको त्यहाँ देउतालाई चढा पानी खानुहुन्छ। म देउता त हो नि मान्छेले यसैले खाइदिन्थ्यो अम्कारा पानी।
त्यो खाइसक्यो
ए त्यहाँ जुठो हालेको तैँले?
खाइसक्यो नि।
ए को हो रे देउता?
ए त्यस्तो यता सुन, यता सुन, त्यो भगवान्लाई चढा पानी खानुहुन्छ त राति? त्यो भगवान्लाई चढा पानी खानुहुन्छ त? आफै नचढाइ क्या।
ओए देउता को हो रे?
यहाँ ढुङ्गो त अर्को
म्याउ देउता।
तँहरू देउता यस्तै देउता हुँदा यस्ता काली गयो काली। अब काठमाडौँ जाने दिन आइगयो तेरो, सबै जुटारी अङ्गालो तेरो काली काली। अस्मिताले के खाँदा खाएर गयो
केही खाएन मोमो खाना आज। बुइनीको पैसा पनि त्यसैले लगेछ क्या। अस्मितले लगेछ क्या
मैले पनि दिएको थिएँ त 100 रुपियाँ, मैले पनि दिएको थिएँ 100 रुपियाँ।
त्यही देखाएको ठाउँमा भेटिनँ अरे।
त्यसलाई? आमा जाति हो नि।
आमाले देखाएन भने
तेरो पैसा खै त? तेरो पैसा खै त? मरिदिए मम्मीलाई दिए भने होइन मैले अघि नै नचलान।
तेल थपिदिनुपर्छ अलिअलि।
थपेको छ खानु हुँदैछ कि।
तेल कहिले थप्नु नास यस्तो गरेको सबै
दिदी यसपालिको मुला नासै भयो।
त्यति सुकेन क्या पहिला।
बरु सिन्की हालेर अझै सिन्की हुन्छ।
पहिला अलि सुकाएर पानी सुकाएर हाल्नु पर्थ्यो, पानी थियो होला।
सिन्की पनि कोही खाने घामै लागेन नि त त्यति बेर। मुला सिपिसक्यो फुलिगयो। अब आएपछि छर्दैन पनि आइरहन्छ। ध्रुवले ऊ लिएर आएको थियो क्या झोला कसले ल्याएको थियो त्यसले? कहाँ भेटी कसको झोला लिएर आयो? ओइ कहाँ गयो? माथि जानु हुँदैन, लडिन्छ। अहिले लड्नलाई अहिले लड्छ अनि माता हेर त्यहाँ तल्लो खुर्कुलेको आँखा छ नक्कल
खाएको खाइ, चलेको चले, उफ्रेको उफ्रे, तलै तलै नेपी। अलिकति भोक लाग्नु हुँदैन, मरी बाउ भोक लाग्यो भन्छ फेरि।
ऊ छ नि त, पातलो छ। अनि त्यो ऊ भएको, अनि त्यसलाई त खाउँ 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 भएको छ क्या अहिले।
चोक गयो भनेदेखि भोक लागेको छ मलाई, यो किनिदिनु न भन्छ। हिजो के खान्छस् त भनेको समोसा समोसा भने खान्छ फेरि, एउटाभन्दा बढी खाइन।
झ्याल मजाको आएको पास भातमा बसेको मान्छे
उतै चेरुतिरबाट ल्यायो होला नि। राम्रै देश गए पनि दुःख गर्न नसक्ने मान्छे त टिक्दैन हौ विदेश गयो नि।
दुःख गर्न नसक्ने टिक्दैन। हाम्रो ईश्वर जाने भने 4 दिन पनि टिक्दैन,
टिक्थ्यो होला नि पहिला दुःखै गरे मान्छे।
टिक्दैन। हाम्रो ईश्वर त्यस्तो दुःख गरेन पनि कहिले पनि। त्यो हवलदार मैले अघि दिएको
बिहा पनि दुःखै हुन्छ नि, सुरुदेखि भाषा सिक्नु पऱ्यो, भाषा नजानेपछि लाटो जत्तिकै हुन्छ।
त्यो भाषा त्यहाँको भाषा जानिएन भने त्यो लाटो जस्तै हुन्छ।
कामै गर्न जाने नि त, अराउन ओर्न यो बुझ्नु पऱ्यो, यो गर भनेपछि।
अमेरिकाको अहिले सबै निकाल्ने भाषा भन्दैछ ऊ दीक्षा। हाम्रो दिदीहरूले बिच्चै घर किने, अब त्यो घर त्यतिमा बिक्दैन पनि, अनि त्यसै पैसा भुङ्ग्याए, अब सबै
उहाँको घरमा बेच्दा त फेरि पैसा दिँदैन
निकाल्ने भएको छ, अब त्यो घर त्यत्तिकै छोड्नुपर्छ भन्दैछ दीक्षा।
होइन, इलिगल जानेलाई पनि निकाल्ने भने होइन र?
होइन, अमेरिकाका पनि निकाल्ने अरे अब
भनाइ होला अब।
बनायो होला नि त, हामी त्यत्रा मान्छे निकालेर के साध्य हुन्छ।
त्यसै भन्दैछ दीक्षा।
अर्का देशमा नि गाह्रै छ नि, अर्का काम गर्न त गाह्रो छ, झन् देशै अर्काको भने त के।
अर्का देशमा सजिलो छैन। त्यस्तो मजाको भएर आएको सबै
त्यति ठुल्ठुलो मान्छेहरूसँग त खेल्न सक्छस् त लाठी,
कस्तो राम्रो भयो त्यसरी दिदीले लिएर
यति यति छैन खेल्नुपर्ने तँलाई। ल हेर लडे, उठेर यिन उठेर यत्रो खाएर पनि लड्छ नि त कोही। केराले लडायो क्या हो? हामफाल त त्यहाँबाट एकैचोटि यहाँ तल आउने गरी भएन, ऊ माथिबाट हामफाल न। हो त्यहाँबाट लु, त्यहाँबाट हामफाल ल।
लड्छ अहिले तैँले आफा
खोइ खोइ भएन, अलि तल्ल हाम फाल्नु पऱ्यो।
गेट
अँ अझै तल।
अहिले लड्छ अनि।
गेट लगाइदिएको।
यति केटाकेटीहरू उफ्रिन थाल्यो। अब यही तिनवटा बट्टा अचार बाँकी।
एउटा त हिजो खन्याएर, अस्ति खन्याएर यिनीहरूलाई भरि पारेको त्यही।